माथिल्लोपट्टिको चाहिँ गोल घेरा लगाएर बसेका छन्, बिचमा एकजना मान्छे ठिङ्ग उभिया छ, सबै केटी मान्छेहरू छन्।
हजुर।
अनि सारीहरू गुनी चोलोहरू लगाएका छन्। पैलेटी दाना पिपलको पातमा कलसे बोकी पिपलको गेडा भन्दै पो गीत गाउँदो रहेछ। त्यसो भन्दो रहेछ। त्यति भनिसकेपछि अरूले पनि स्वर थपेर त्यो सक्ने बित्तिकै अरूले स्वर थपेर ताली बजाउँदो रहेछ क्या। त्यहाँ त्यो घाटमा चाहिँ ठ्याक्क उँधो के गरे आँखा त्यहाँ पुगेछ, ठ्याक्कै त्यहाँ आँखा पुगेछ।
हजुर।
तपाईँको पहेँलो लुगा लाउने, तपाईँको कछड कसेको, फेटा बाँधेको। अनि त्यो बाबाजीको आँखा त तपाईँको दुरुस्ती भ्यागुताको जस्तो पाखा निस्क्यो हुन्छ नि आँखा त्यस्तो।
बाहिर।
ए भ्यागुता होइन, के भन्छ ऊ लाटो कोसेरो। अब एकचोटि तपाईँको दिउँसो 12 बजे पनि म एउटा अचम्म भएछ। एकचोटि मेरो घरमा तपाईँको अब त्यो मेरो घरको बडो करिब त्यस्तै
हजुर। अर्को कथा
डेढ किलोमिटर जति टाढोमा होला, 1.5 किलोमिटर जति टाढोमा होला एउटा बारी छ।
हजुर।
अनि त्यो बारीमा जे होस् म काम गर्नु गएको थिएँ, त्यहाँ गोरु जोत्नु कि के गर्नु गएको थिएँ, गोरु जोत्नु गएको थिएँ के हो।
हजुर। हजुर।
अनि त्यहाँ गोरु जोत्ने बेला हालो हेर्नु पऱ्यो सबभन्दा त पहिला।
हजुर।
दिनको 12 बजे छ, त्यो दिन ढिलो भयो गोरु जोत्नु, गोरु नार्नु।
हजुर।
अनि तपाईँको 12 बजे छ, हालो चाहिँ म सामसाम सुमसुम गरेर हालो बनाउनु ठिक्क परेको थिएँ। अनि यसो तल अब त्यो खोलामा, चौबती खोला भन्ने ठुलो छ, त्यहाँ मान्छे पोल्ने त्यो च्यानघाट हो, त्यो चाहिँ मसान घाट हो।
हजुर। भनेको यो यही तलको खोला।
तल तल पुरानी पुलको मुनि, पुरानी पुलको मुनि।
हजुर। हजुर।
अनि त्यहाँ त्यो घाटमा चाहिँ ठ्याक्क उँधो के गरे आँखा त्यहाँ पुगेछ, ठ्याक्कै त्यहाँ आँखा पुगेछ।
हजुर।
तपाईँको पहेँलो लुगा लाउने, तपाईँको कछड कसेको, फेटा बाँधेको, त्यस पछाडि पहेँलो अब एउटा झोली बोकेको जस्तो पहेँलो त्यो माथिबाट पहेँलो एउटा भेस्ट जस्तो अथवा बर्खो जस्तो पछ्यौरो जस्तो ओढेको मान्छे रहेछ त्यहाँ।
हजुर।
अनि यसो हेरेको पहेँलो मान्छे रहेछ भनेर ठिम्माएर हेर्दाखेरि तपाईँको साधु जस्तो छ, साधुको भेष जस्तो छ त्यो मान्छेको।
हजुर।
अनि कमण्डलु बोकेको हुनुपर्ने भन्छु, कमण्डलु पनि बोकेको छैन।
ए।
अनि यसो हेरेँ त्यो अब साधु हो किन के हो त्यो को मान्छे बाटो हिँड्ने मान्छे भने। यो चाहिँ 52 सालको कुरो।
हजुर।
52 सालमा तपाईँको ठुलो बाढी आयो हाम्रो गाउँमा।
हजुर।
अनि 52 सालमा बाढीले यो खोलामा ठुलो ठुलो पहिरो गएर तपाईँको क्षति गरेको।
क्षति गरेको यो 52 सालको खेतीहरू होइन त यो के अरे उत्तिसहरू पनि।
ज्यू उत्तिसहरू भनेको 52 साल पछाडि उम्रेको हुन् यिनीहरू। तपाईँको ठुलो बाढी गयो त्यो साल करिब करिब यो खोलामा करिब 80 त होइन, झन्डै 200देखि 500 घनमिटर लगभगको अब बाढी गएको यो खोलामा।
हजुर। हजुर।
त्यति 500 घनमिटर चाहिँ थियो होला, त्यत्रो बाढी गएको, वारिपारी सबै ढाकेर गएको, बाटो पुलहरू सबै थिएन।
हजुर।
अनि बाटो बिराएर पो यो अब वैदेश्वरको दोलखा वैदेश्वरको अब बाबाजीहरू हिँड्थे।
हजुर।
अब त्यो बाबाजीहरू पो आउनु भएको छ, बाटो भुलेर उता जानुभएको छ भने हेरेँ मैले।
हजुर।
अनि मेरो मनमा त्यस्तो भयो। अनि मैले हेर्दा पछाडि त तपाईँको त्यो बाबाजीलाई ठिम्माएर हेर्दा तपाईँको त्यही बाबाजी पो बाटो हराएछ, बोलाएर बाटो माथिबाट छ भनौँ भने मन चाहिँ भयो, बोलाएको त सुन्छ।
हजुर। खोला कहाँ खोलातिर हिँडेछ भनेर भन्नु।
खोलातिर हिँडेको भनौँ भनेको भरे कहाँ हुनु तपाईँको, त्यो होइन रहेछ।
हजुर।
अनि अन्तिममा यसो ठिमाएर बाबाजीको अनुहार ठिमाएर हेर्दा त तपाईँको दुरुस्ती अब ऊ नजिकै त होइन, तल खोलामा छ।
झन्डै नजिकै छ त्यो मान।
अनि ठिमाएर मैले यसो माथिबाट ठिमाएर हेरेँ नि, बाबाजी हो कि के अरे त्यो मान्छेको अब यसो ठिमा टाढै भए पनि ठिमाइन्छ नि, टाढै भए पनि ठिमाइन्छ।
हजुर हजुर। हजुर हजुर।
अनि यसो हेर्दा त तपाईँको त्यो बाबाजीको अब त्यत्रो टाढो त आँखा नदेख्नु पर्ने।
हजुर।
अनि त्यो बाबाजीको आँखा त तपाईँको दुरुस्ती ऊ भ्यागुताको जस्तो पाखा निस्क्यो हुन्छ नि आँखा त्यस्तो।
बाहिर।
ए भ्यागुता होइन, के भन्छ ऊ लाटो कोसेरो, लाटो कोसेरोको पनि बाहिर निस्क्यो आँखा हुन्छ नि।
हजुर हजुर, बाहिर निस्केको। हजुर हजुर।
हो त्यो लाटो कोसेरोको जस्तो गोलो गोलो टल्केको दुईवटा आँखा पो रहेछ त्यो मान्छे।
त्यत्रो टाढामा।
त्यत्रो टाढो त्यस्तो देख्छु, ठिम्मै ठिम्मै हेर्छु, बाबारे के रहेछ यहाँ, यो कस्तो मान्छे हो भने ठिम्मै ठिम्मै हेर्छु, दुई तिनचोटि नै ठिमाएर हेरेँ।
हजुर। हजुर।
अनि बारे आँखा पनि बिग्रेछ कि अरे मेरो भनेर आँखा पनि माडेर फेरि हेर्छु, फेरि आँखा मार्छु, फेरि हेर्छु, फेरि आँखा मार्छु, फेरि हेर्छु,
त्यो जोगीको त्यत्रो आँखा छ भन्ने जस्तो पनि भयो होला।
तिन चारचोटि त्यसरी हेर्छु। त्यस्तो देखिसकेपछि आछे के भयो नि यो, अचम्मै लाग्यो। फेरि हेरेको त म हेर्दा हेर्दै तपाईँको त्यो बाबाजी भन्ने त तपाईँको झन् उँभो झन् उँभो झन् उँभो झन् उँभो बाँस जति लामो भयो।
बाँस जति लामो आकाशपट्टि क्या, त्यत्रो अग्लो भयो।
अग्लो। हजुर।
त्यो खोल्साबाट माथि त्यो त्यत्रो त्यो बगरबाट माथिको त्यो हामी माथिल्लो बाटोबाट हिँड्ने डिल छ नि, दिउँसै 12 बजे छ, अनि दिउँसै त्यस्तो देख्यो ल।
दिउँसै। त्यो मान्छेले भन्थे पहिला यो मध्याह्न 12 बजे पिसा दिन्छ भन्थे, हो रहेछ अङ्कल?
अनि ए बाबा रे, हो रहेछ। अनि त्यो खोलामा मान्छे पोल्ने ठाउँ हो, त्यो को मान्छे मरेर पोलेछ त्यो खोलामा, त्यसरी त्यो काठहरू के भएको छैन, त्यो मान्छे पोलेको काठहरू लगेको छैन।
हजुर।
त्यो मङ्सिर महिनामा हो, त्यो पनि मङ्सिर महिनामै रहेछ, मङ्सिर महिनामा लगेको छैन।
ए। हजुर। अँ।
त्यो जेठमा गयो त्यो बाढी होइन, जेठमा गयो त्यो बाढी।
हजुर हजुर।
अनि मङ्सिर महिनामा त्यो मैले देखेको तपाईँको भने पछाडि जे होस् त्यो मान्छे पोलेको त्यो दाउराहरू, ठुटो दाउराहरू लगेको छैन कि त्यो खोलाले भोलले लगेको छैन।
हजुर हजुर हजुर।
अनि त्यसकै माथि नेरिछ कि त्यो मान्छे। अनि म छक्कै परेको, ए बाबा रे के होला भनेर।
त्यही घाटमा त्यो पिसाब घुमाएर छ भनौँ न।
अनि एकछिन पछाडि यसो खै के रहेछ त्यो त, अब मसानहरू पिसाबहरू के हो, अब मसान हो नि त, अब देख्नु त मसान यो हो भन्ने त अब कस्तो हुन्छ देखेको छैन।
मसान, हजुर, मसान। देखा छैन रूप।
तर अब अरूले भनेको सुन्दा त्यो मान्छे पोल्ने ठाउँमा के होला र मसान र होला नि भन्ने कुरा त भयो नि होइन, मसान त होला नि भन्ने होइन।
हजुर, आफूलाई। हजुर हजुर, अन्दाज। हजुर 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 हजुर।
अनि त्यसरी तपाईँको त्यस्तो देखेको मैले अचम्म लाग्यो त्यो पनि। अनि त्यो एकछिन पछाडि यो जाब त के रहेछ होला भन्ने त्यो आँखा त्यस्तो देखिसकेपछि चाहिँ लो होइन रहेछ भनेर। अनि मेरो पाला अब यो अलिअलि के जति पनि अलिअलि ज्यान अब डर जस्तो भयो।
ज्यान फुल्यो होला। हजुर
अनि हट्ट हुँदैन भनेर तपाईँको मेरो पाला खुकुरी झिकेँ, त्यो आउनु ठोक्नु भन्यो, खुकुरी झिकेर तपाईँको यत्रो एउटा दलसिङ ढुङ्गा रहेछ, त्यो दलसिङ ढुङ्गालाई त्यतिकै यसो टाङटङ पारेँ कि आगो देख्दा भाग्छ भन्थ्यो, हो कि होइन भनेर जे होस् त्यो खुकुरीको टुप्पाले यसो टङटङ हानेको आगो झिलझिल पनि बल्यो।
हजुर हजुर। भनेर। हजुर।
यो दलसिङ ढुङ्गामा फलाम यसरी हान्दा आगो जे होस् घर्षणले त्यो तापले तपाईँको त्यो त्यसको जुत्दाखेरि त्यो ताप त्यो करेन्ट भनौँ न, एउटा करेन्ट आगो निस्क्यो।
त्यो। हजुर। जुत्दाखेरि। हजुर हजुर
अनि आगो निस्केको एकछिन पछाडि एक टुक्रा यसरी पनि हाने, भने उँधोपट्टि त्यत्तिकै फ्याँक्यो, ढुङ्गा त पुग्दैन त्यहाँ, त्यत्तिकै उँधो फ्याँकेको।
हजुर। हजुर।
अब त्यो बाबाजी जस्तो पहेँलोको मान्छेको तपाईँको पहिला त झन्डै भोर्यो भने तपाईँको 20 मिटर जति टाढो, एक पहिला 20 मिटर, एक पहिला 20 मिटर जति टाढो त्यसरी नाग्यो।
त्यत्रो।
त्यत्रो है तपाईँको कदम त्यसरी खुट्टा फार्दाखेरि त्यसरी पैताला, एक पहिला यहाँ टेक्छ, एक पहिला ऊ 20 मिटर टाढो, एक पहिला यहाँ टेक्छ, ऊ एक पहिला 20 मिटर टाढो, त्यसरी गयो ल।
हजुर।
अनि उँधो सट्ट कटेर गयो।
साथीहरू कोही थिएनन्?
कोही थिएन, म एक्लै छु।
गोरु अनि अङ्कल मात्रै।
एक्लै छु। त्यस्तो भएकोले त्यस्तो घटना घटेको। वस्तु नै त्यहाँ थियो, गोर्छा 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 थिएँ त्यहाँ बारीमा गोर्छा नि, बारीमा गोर्छा, म गोरु जोत्नु गएको मान्छे हो नि, बारीमा गोर्छा बस्छु सबै त्यस्तो देखेको एउटा घटना त्यो हो तपाईँको, एउटा घटना त्यस्तो भयो।
हजुर। ए। हजुर हजुर। हजुर
अरू धेरै धेरै घटनाहरू त्यस्तोहरू ठाउँ ठाउँमा त्यस्तो भयो।
हजुर। त्यो एउटा फलाटेबाट आउँदाको पनि राखौँ न त अङ्कल। त्यो।
फलाटेबाट आउँदा पनि त्यस्तो भयो एकचोटि।
हजुर, त्यो राति।
राति हाम्रो जे होस् फलाटे बजारमा केही काम विशेष म फलाटेमा गएर जे होस् फलाटेमा बस्थेँ, त्यहाँ काम त्यहीँ गरेर बस्थेँ तपाईँको म प्रायः जसो भनौँ न।
हजुर हजुर हजुर
अनि एक बेलुका तपाईँको फलाटे म घर झर्नु पऱ्यो भने, अनि शुक्रबारको दिन परेको छ।
हजुर
अनि शुक्रबारको दिन तपाईँको म घर झर्नु पऱ्यो आज चाहिँ भन्ने दिउँसोदेखि त सोचिराख्या, तर अब दिउँसो के गर्यो के गर्यो, अब साथीहरू भेट्यो, यता त्यता भयो, अब त्यतिकै कामहरू सकिएन।
हजुर
अनि त्यतिकै बसेर तपाईँको राति साथीभाइहरू भेट्यो, यता त्यता चियापान भन्यो के भन्यो, साथीहरू भेट्छ, अब बजारको ठाउँ एउटा भेट्छ, एउटा आफूले पनि खुवायो अर्काले पनि दियो, आफूले पनि खायो अर्काले पनि खुवायो, त्यतिकै गफसफ गरेर रात परिहाल्छ बजारमा।
हजुर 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 हजुर। हाम्रो ठाउँको चलन फेरि त्यही खालको।
हाम्रो ठाउँको चलन त्यस्तो छ। अनि छोरी ज्वाइँले पनि बस बस भन्थे, ए बस्दैन नानी अब झर्छु म घर भने, छोरीलाई पनि त्यसो भने, ज्वाइँलाई पनि ए म झर्छु नानी भने।
हजुर हजुर
अनि स्याट्ट आएँ।
हजुर
अनि घर झरिसके पछाडि तपाईँको बोल्लो पुस्तक फुवाजुले पनि बस्नु है नानी बस्नु भन्दै थियो, पुस्तक फुवाजु पसलले पनि त्यसो भन्नुभएको थियो, बस्नु नानी रात पऱ्यो भने।
हजुर हजुर
अनि 11 बजे थियो, म हिँडेँ त्यहाँबाट पनि, अब चिया खाएर हिँडेँ।
हजुर
अनि हिँडिसके पछाडि घरतिर झरेँ, सार्र ओह्रालो झरेँ। ओह्रालो झरिसकेपछि म तपाईँको पलाप्चुमा ठ्याक्क पलाप्चु भन्नेमा आइपुगेँ म।
हजुर
अनि त्यो पलाप्चुमा आइपुग्दाखेरि तपाईँको त्यो जुन हाम्रो काती उता पिर्ती राउदलो भसिङ जताबाट पनि हिँड्ने तल्लो बाटो ठ्याक्क भेट्ने माथि दोबाटो छ त्यहाँ।
हजुर हजुर
अनि उता हाम्रो हिँड्ने बाटो चाहिँ नयाँ पुल जहाँ झर्ने, उता पल्लो गाउँको मान्छे हिँड्ने त्यहाँ दोबाटो छ, पलाप्चुको दोबाटो, पलाप्चुको दोबाटो सल्लाहको रुख पनि छ।
हजुर हजुर हजुर। बलाप्चुको त्यो। हजुर हजुर
अनि एउटा चौतारा छ मासतिर।
हजुर
अनि त्यो चौतारानेरि उँधो झरेँ। अनि त्यहाँ आइपुग्दाखेरि टस बालेको छु, राति छ, टस बालेको छु, टस बालेर झरेको छु।
हजुर हजुर अन्दाजी कति बजेको होला अङ्कल?
11 बजी त झरेको रातको म माथिबाट।
ए त्यता 11:30 तिर आइपुग्नु।
त्यहाँ झर्दा 11:30 त्यस्तै, त्यहाँ 12 बजे किन, 12 बजे किन के अब त्यो घडी हेरिनँ म, यादै भएन।
हजुर हजुर। हजुर।
अनि उँधो झरेँ, झरिसके पछाडि अनि चौतारा नेरी आउँदाखेरि उज्यालो मान्छे बोलेको जस्तो आवाज आयो, सबै केटाकेटी बोले जस्तो आवाज आयो। ए को मान्छे पो आउँदै रहेछन्, को मान्छे हिँड्यो होला, को मान्छे हो भने।
हजुर।
अनि यसो हेरेँ उज्यालो आउँदैछ, उज्यालो आउँदैछ।
हजुर।
अनि उज्यालो देखेँ मैले, अनि उज्यालो देखेँ। अनि उज्यालो देखिसके पछाडि ठ्याक्कै त्यो दोबाटोभन्दा मुनितिर उज्यालो रहेछ।
हजुर।
अनि त्यो उज्यालो यसो ठिमाएर हेरेँ, म पनि झर्दैछु, उज्यालो पनि छ।
हजुर।
अनि मान्छे त्यो उज्यालो देखिसकेपछि मैले तपाईँको त्यो के भन्छ त्यो टर्च चाहिँ त्यतातिर देखाइनँ, टर्च बाटो मात्रै देखाएर छु त्यहाँ के त त्यहाँ त्यो उज्यालो त अब उज्यालोतिर मैले बालिनँ, उज्यालोमा चाहिँ हेरी देखाइनँ के टर्च।
हजुर। हजुर। हजुर।
अनि उँधो झरेँ, छिमाएर यसो हेरेँ को रहेछ होला भने। अनि पहिला पहिला सोचेँ तोरीबारीतिरको यो कामी कमिनी पो हुन् कि भने, तिनीहरू होलान्, अब रात परेर बसेछन् भने।
हजुर।
त्यो पछाडि फेरि यसो विचार गरेँ, माथिल्लोपट्टिको चाहिँ गोल घेरा लगाएर बसेका छन्, बिचमा एकजना मान्छे ठिङ्ग उभ्या छ, सबै केटी मान्छेहरू छन्, अनि सारीहरू गुनी चोलोहरू लगाएका छन्, बिचमा एउटा बस्या छ।
हजुर। हजुर।
अनि के बोल्या छ, पर्दा पर्दा बोल्या छ, एउटाले के भन्छ तिनीहरूको आवाज चाहिँ बोल्या छ। अनि अरू त्यो गोल घेरा लगाएर बस्नेहरू चाहिँ ताली ठाम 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 ताली पड्काउँदो रहेछन्। अनि को होला, राति के गर्यो होला भने।
हजुर।
अनि यसो सोध्दै गरेँ, हेर्दै गरेँ, त्यस्तो रहेछ। अनि एकछिन यसो ठिमाएर हेरेँ, माथिल्लोपट्टिको मान्छे चाहिँ देखाएको छैन, उँधो फर्किया छ।
हजुर।
अब उँधोबाट उँभो फर्कियो, गोल घेरामा त देख्छ नि।
हजुर।
अनि उँधोबाट उँभो फर्किएको मान्छे चाहिँ तपाईँको मैले यसो हेर्दा तपाईँको तिनीहरूमाथि अब भोलि अब फलाटे आएको हुन् क्यारे, न फलाटेबाट उँधो झरे हुन् कि क्यारे। अब तालिम गोष्ठी सोष्ठीहरू के के हुन्छ सधैँ भइरहेको छ। अब यता कार्यक्रमहरू प्रोग्रामहरू केही अब आफ्नो समूहबाट देखाउने यता त्यताहरू अब हुन्छ।
हजुर।
अब त्यसको लागि पो यहाँ केही अब तयारी पो हुँदै रहेछ क्यारे यिनीहरूको, यहाँ बसेर अब यसो अब तयारी गर्दै रहेछन् क्यारे पो भने।
तयारी पनि हुँदैछ कि? हजुर।
त्यसो पनि भने एउटा मनले चाहिँ होइन फलाटेमा गोष्ठी सकेर पो यिनीहरू फर्केर न खाजासाजा खाएको हुन् किन यता बसेर। अनि यो के समयको बेलामा अब एकछिन अब यो थकाइ मारेर यसो के भनौँ भनेर केही अब यहाँ के उनीहरूको प्रोग्रामहरू केही होला पनि जस्तो लाग्यो। यसो ठिमाएर हेर्दा तपाईँको त्यो बिचमा बस्ने मान्छेले गीत पनि गाउँदो रहेछ। के गीत गायो होला भनेर राम्रो सुनेर बसेँ एकछिन के त्यहाँ सरासर आएन तिनीहरूको छेउ।
हजुर। हजुर।
अब बाटोमा छ, अब म बाटो उँधोपट्टि छन् तिनीहरू, म उता बाटो जान्छु, उनीहरू बाटो मुनि बसेका छन्।
हजुर।
अनि छुट्ने बाटोमा अब तिनतिर छुट्ने वाइ बाटो छ, वाइ बाटोमा त म माथिबाट मेनबाट आएँ, उनीहरू तल्लो बाटो त वाइ छ, दुई त वाइ, अब उनीहरू वाइमै छन् भनेपछि त म त्यहाँ त पुग्नुपर्छ जसरी पनि।
हजुर। हजुर। वाइ छ। हजुर। पर्छ। हजुर।
अनि को रहेछ सुन्नु पऱ्यो एकछिन भनेर यसो सुन्दा तपाईँको त्यो बिचको एकजना बस्ने बुढी मान्छे रहेछ त्यो चाहिँ तपाईँको।
हजुर।
त्यो बुढी मान्छेले गीत जस्तो गीत गाउँदो रहेछ।
हजुर।
त्यसो गीत सुन्नु है त, गीत यसो भन्दो रहेछ, के भन्दो रहेछ भनेर म यसो सुने, अरू चाहिँ केही आएन।
हजुर।
अनि तिनवटा कि चारवटा शब्द चाहिँ राम्रो सुने मैले।
हजुर।
के भन्दो रहेछ भन्दा त तपाईँको त्यसको गीत त त्यो पैलेटी दाना पिपलको पातमा कलसे बोकी पिपलको गेडा भन्दै पो गीत गाउँदो रहेछ। त्यसो भन्दो रहेछ। त्यति भनिसकेपछि अरूले पनि स्वर थपेर त्यो सक्ने बित्तिकै अरूले स्वर थपेर ताली बजाउँदो रहेछ क्या।
हजुर। हजुर।
अनि यो त के खाले गीत गाएको होला यी मान्छे भनेर यस्तो ठिमाएर हेरेँ मैले। यसो हेर्दा तपाईँको त्यो गीत गाउने ठिमाएर हेरेँ क्या त्यति बेला चाहिँ कस्तो गीत गाउँदो रहेछ नि।
हजुर। हजुर।
यसो ठिमाएर हेर्दा तपाईँको आँखा त तपाईँको ट्याक्कै जुनकिरी हुन्छ नि राति, जुनकिरी बलेको जस्तो टिलिली बलेको रहेछ।
हजुर। हजुर। हजुर।
त्यो बुढीको पनि, त्यो अरू भुइँमा बस्नेको पनि सबैको आँखा त्यस्तो रहेछ, आँखै छैन।
राम्रोसँग हेरेर बस्नु।
राम्रोसँग हेर्दा त्यस्तो आँखा बलेको पो छ, सबैको आँखा बलेको पो रहेछ। त्यो तल्लो जतिजना मपट्टि फर्किया छन् त्यतिजनाको त आँखा बलेको।
हजुर।
अनि त्यो बुढीपट्टि हेर्दा रहेछ, बुढी चाहिँ मरिमरि बिचमा बसेर त्यसो भन्दै लिडर जस्तो हो, लिडरै होला त्यो, त्यसरी नाच्दै घुम्दो रहेछ।
ऊ चाहिँ लिडर रहेछ। हजुर।
तपाईँको मान्छे चाहिँ तपाईँको यो तब त्यो चिनेको एक जातै चिनेको मान्छे होइन, नदेखेको मान्छे, लो कतै नदेखेको मान्छे।
कतै नदेखेको मानिसहरू।
ती मान्छेको अनुहार भनेको हाम्रो मादलीहरूसँग चाहिँ हाम्रो अब यो सुनवार नेवारहरूसँग चाहिँ मिल्दैन।
हजुर।
अब त्यो जे होस् खास आर्यन फेसको मान्छेसँग रूप मिल्छ तिनीहरूको।
आर्यन फेस। हजुर। हजुर।
आँख नाक चुचोहरू मात्रै छ, नाक चुचो खालि मात्र छन्।
नाक चुचो आँखा ठुलो ठुलो।
अनि यसो विचार गरेको के होला भने, अनि एकछिन पछाडि त्यो आँखा बले पछाडि म टाप त्यहाँ झर्दै झरिनँ नि, उँधो झर्नुको सट्टा हट ती मान्छे होइन भनेर माथिल्लोपट्टि काँडाघारी चुत्रो घारी छ, फ्याँकिएको बारी, फ्याँकिएको बारी हो, अहिले जङ्गल भयो त्यो।
काँडाघारीतिरै। हजुर।
अनि माथिबाट पछाडि फर्केर माथिबाट फेरि उता धोत्रेपट्टि गएर अनि पल्लो बाटो भेटेर खोल्सा उँधो झरेर अनि घर आइपुगेँ।
यता धोत्रेतिर,
यहाँ घर आइपुग्दाखेरि 12:30 होइन 12:45 बजे रहेछ।
हजुर।
12:45 बजे रहेछ। ल, त्यत्रो समय लागेछ मलाई। अघि पछि म हिँड्दाखेरि अब फलाटेबाट उँधो झर्दाखेरि त अब आधा घन्टामा आइपुग्छु म त।
हजुर।
त्यति बेला त कुद्थेँ नि म, अहिले पो सकेन, बुढा भयो होइन।
हजुर हजुर हजुर। आउँदा पनि ओह्रालोमा फेरि त्यो के बोक्सी मिटिङ हो त?
ओह्रालोमा त्यसरी कुद्ने। खै के हो के केही थाहा छैन तपाईँको। अनि त्यो अब बोक्सी भन्नु पनि मिलेन, अब बोक्सी नै भनेर लेखेको पनि छैन त्यहाँ होइन।
हजुर हजुर। छैन छैन, तर त्यो
अब के हो के त्यस्तो प्रत्यक्ष घटना देखेको मैले, प्रत्यक्ष देखेको।
हजुर हजुर।
अब के चाहिँ हो, हुनु चाहिँ हो नि, एउटा हो त्यस्तो।
त्यस्तो राति हुँदो।
राति अनि हुँदैन होइन, हुन्छ।
हजुर
अब यो त्यो कारण अब के छ भने तपाईँको अब यो सृष्टिले अब त्यस्तो बनाएछ भने अब सृष्टिको उनीहरूको पनि एउटा होला नि, त्यस्तो बनाएछ भने अब त्यो त मेटिँदैन, मेटिँदैन नि।
हजुर हजुर। मेटिँदैन। हजुर
अब जो मानिसले के गर्छ तपाईँको, हामी मानिस भइसकेपछि एउटाले देउता मान्ने, एउटाले भूत मान्ने, एउटाले पिसाब मान्ने, एउटाले के मान्ने भन्छ नि तपाईँको।
हजुर हजुर हजुर
तर भूत मान्ने पिसाब मान्ने भनेर त एउटा विश्वास चाहिँ हो, तपाईँ हामी पनि मान्ने नै हो, हो कि मान्ने नै हो।
हजुर। मान्ने हो। हजुर
तर वास्तविकतामा हुँदैन भनेको होइन, हुन्छ, मलाई चाहिँ हुन्छ।
हजुर हजुर। हुन्छ।
म चाहिँ एकदम
हजुर
दिन भएपछि रात हुन्छ
विश्वास गर्छु,
हजुर
भने जस्तो।
विश्वास गर्छु तपाईँको हुन्छ।
हजुर। होइन, यो कतिपय हुँदैन भन्ने देशमा पनि तपाईँको त्यो घोस्ट मिटर राखेको हुन्छ अरे होइन, घोस्ट मिटरले देखाउँछ अरे नि त।
किन? हजुर,
अब हाम्रो नेपालमा चाहिँ त्यो छैन, अब भएदेखि त हुन्थ्यो होला।
ज्यू ज्यू ज्यू, छैन छैन, हजुर,
हामीले चाहिँ व्यक्ति हिँड्दाखेरि अब त्यो तर्साउँछ भनौँ न, तर्साएको आधारमा हामीले कतिपय त देखिँदो पनि रहेछ होइन।
ज्यू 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 ज्यू, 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 त्यस्तो हुन्छ।
हजुर
अनि त्यस्तो घटना त थुप्रै जिन्दगीमा कति घटेको।
हजुर
म अझै पनि तपाईँको बेला बेलामा के छ, बेला बेलामा कुनै बेला अब के हुन्छ त्यस्तोहरू त हुँदैन रहेछ, देख्छ देख्छ बेला बेलामा देख्छ।
हजुर हजुर
अब कोही बेला सुतेको बेला तपाईँको नानी दाइनी के केहरू यता त्यताहरू के केहरू देख्छ तपाईँको, नानी दाइ निदाएको हुँदैन देख्छ क्या।
हजुर हजुर
अनि घरभित्र सुतेको मान्छेले यो अब ऊ पारी पारी देख्छ नि, कसरी देख्यो होला भन्ने एउटा त अचम्मको के जाति पनि हुँदो रहेछ।
हजुर हजुर।
अनि कोही बेला देख्छ त्यो त्यसरी देखेको तपाईँको त्यो राम्रो होइन रहेछ, त्यो राम्रो होइन रहेछ, केही अनिष्ट हुन आँट्यो, केही भयो भने देख्छ।